ल यहाँ दुईजना स्की पेट्रोलको लागि सुरु भयो। ल किनकि अब स्की आज बन्द भयो क्या, त स्नोफल बढी भयो त्यस कारणले। वा, यिनीहरूको गाडी कति राम्रो। ल अब हामी चाहिँ लागेको है। ल उदिप सब उमा हामी लागेको होइन अब।
यस।
आज हामी स्की गर्नु पाएन कि ढिलो भयो नि त, किनकि हामी उता स्नो मोबाइल गऱ्यौँ नि त, त्यसको कारणले ढिलो भयो। ल अब लाग्नु त है, त्यसो भए भोलि आउने, भोलि स्नो, भोलि स्केटिङ पनि गर्ने, ए भोलि ऊ के अरे स्की पनि गर्ने। अनि अर्को के अरे उदिप, त्यो गाडी कुदाउने उदिप,
के?
त्यो अर्को गाडी कुदाउनेको नाम के अरे? होइन अर्को भोलि हामीले कुदाउने चारवटा एटिभी, भोलि एटिभी पनि कुदाउने हो।
एटिभी।
आमामा हिउँ कति साह्रो बाक्लो परेको हौ। वा सापोरोमा चाहिँ एकदमै हेभी रेनफल, हेभी स्नोफल हुँदैछ।
अन्त पुरानो
पुरानो जत्तिकै परेछ यहाँ त। वा यसरी पर्दो रहेछ नि त हिउँ त नि। लाइफमा फर्स्ट टाइम देखेको, त्यो पनि जापानमा होक्काइडोमा। ओ it's beautiful.
Snowmobile कुदाउनु मजा आउँछ। सिटीमा ओह्रालोमा
अनि थाहा छ त्यसलाई, उदिप थाहा छ त्यसलाई त्यति बेला त्यो फर्स्ट टाइम हामी टोकियो आउँदाखेरि।
भन्न।
पुलिस सर होइन, पुलिसहरूले पनि
त्यहाँ
हो। आमा, हेर्नु न पर।
सापोरो टोकियो जतिको ठुलो त छैन रहेछ है।
यहाँ होइन, त्योभन्दा उता कति साह्रो परेको।
टोकियो हामी स्की गर्नु गएको होइन।
वाउ।
कस्तो राम्रो ठाउँ पुग्यो। यहाँ पनि खतरै पर्दो रहेछ नि त सापोरो सिटीमा पनि उता पुरानो जस्तै।
बेलुकामा खानेको रहेछ होइन। सबैको कस्तो धेरै नभएको जस्तो खालको।
सबै हिउँले पुरेर आमामामा हेभी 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 स्नोफल हुँदो आएर कि यहाँ त आमामा। होइन गाडीहरू पुरेर आमामा। बाटो चाहिँ हिउँले गर्दा सबै गनाङगुरुङ भएको रहेछ है। यो सापोरोमा है साथीहरू। My God. हिउँ त रुख त हामी चाहिँ अहिले जापानिज ट्रेडिसनल पुरानो परम्परागत होटेलमा जाँदैछौँ, जापानिज स्टाइल। सापोरो आइपुगेर पनि सापोरोदेखि अलिकति गाउँमा पर्छ यो चाहिँ पुरानो जापानिज फिलिङ गर्नको लागि।
पुरानो आइपुगेको हो। ल हाम्रो होटेल आइपुग्न आँट्यो। यहाँ ऊ अगाडिपट्टि देखेको माथि जापानिज स्टाइलको घर त्यहाँ है। अब चाहिँ एकदम टिपिकल ट्रेडिसनल जापानिज स्टाइल होटलमा बसेको अगाडि देखिरहेको छ त्यो डाँडामा, डाँडा घरमा यो होटेल आज हाम्रो लागि। It's beautiful, it's Japanese traditional हो। Thank you Kancha, thank you Udip.
Also thank you उसो।
त दुईजना होइन ल। ल यो हाम्रो होटेल हो आजको। यो चाहिँ एकदमै जापानिज स्टाइलको ट्रेडिसनल होटेल हो। यो चाहिँ एकदमै महँगो पनि छ, डाँडामा छ। It's beautiful. Wow, my God. This surrounding area also beautiful. Wow, it's beautiful. Good morning, शुभ प्रभात, ओहायो गोजाइमास। हामी अहिले होक्काइडोको सापोरोदेखि नजिकै ओतारु भन्ने ठाउँमा छौँ। -8 डिग्री, -8 डिग्री छ यहाँ अहिले। बाहिर हिउँ परिरहेछ। यो चाहिँ हाम्रो होटेल एरिया हो, जापानिज ट्रेडिसनल होटेल, जापानिज परम्परागत होटेल। ल हेर्नुहोस् त कस्तो राम्रो छ, पुरा हिउँ परिरहेछ बाहिर। डाँडाहरू हेर्नुहोस् पुरा हिउँले ढाकेको छ। हिजो चाहिँ हल्का मात्रै हिउँ परेको थियो, तर आज चाहिँ पुरा हिउँ पर्दैछ। अझै 2-3 घन्टा पर्छ अरे। यो सायद 2-3 घन्टा परेपछि यो सबै ढाक्छ होला। अहिले पुरा ढाकिरहेछ जिउहरू, हेर्नुहोस्। ल यतातिर हेर्नुहोस्, हिउँै हिउँ छ। जो सापोरो एकदमै राम्रो ठाउँ रहेछ। यो चाहिँ सापोरोदेखि नजिकै ओतारु भन्ने ठाउँ है, ओतारु भन्ने ठाउँ। तल ट्रेन स्टेसन, ट्रेनहरू जाने ठाउँ, उतापट्टि समुद्र छ। तपाईँहरू सबैलाई कुनै पनि समय मिल्यो भने, कुनै टाइम अब त्यस्तै जुर्यो भने जापान घुम्नु आउनुहोस्, होक्काइडो साइडमा आउनुहोस्, धेरै राम्रो छ। हेर्नुहोस् माथि स्की गर्ने ठाउँहरू, यहाँ स्की रिजोर्टहरू यहाँ हो। हामी पनि वास्तवमा स्की गर्नै आएको आउनु त स्की पनि गरियो, तर म चाहिँ स्की गरेर अलिकति इन्जर भएको छु, अलिकति घाइते भएको छु। मेरो घुँडा दुखेको छ लडेर। Beautiful, very very beautiful. यो चाहिँ अब यो होटेलहरू जिनरिन सो भन्छ, होटेल जिनरिन सो। यो चाहिँ ट्रेन जाँदैछ, कति छिटो पो गयो, फास्ट ट्रेन हो क्या हो। यो जिनरिन सो भन्ने होटेल चाहिँ जापानभरिमा जम्मा 7वटा मात्रै छ अरे। अनि त्यसमध्ये एउटा यो होक्काइडोको ओथारु भन्ने ठाउँमा छ, सापोरोदेखि नजिकै हो। यो चाहिँ 5 स्टार स्ट्यान्डर्डको होटेल हो। यो पुरानो चाइनिज होइन जापानिज स्ट्यान्डर्डको, जापानिज स्टाइलको होटेल हो। यो जापानिज घरहरू जस्तो बनाएको हुन्छ। र यो यत्रो 5 स्टार होटेल छ, तर यसमा जम्मा कोठा भनेको 7वटा मात्रै। फर्स्ट फ्लोरमा छैन, सबै लबी यताउति रेस्टुरेन्टहरू छ, बारहरू छ। सेकेन्ड फ्लोरमा रुम छ। मेरो छोराहरूको चाहिँ थर्ड फ्लोरमा हो, तेस्रो तलामा। तेस्रो तलामा दुईवटा रुम मात्रै छ। चौथो तलामा दुईवटा रुम। हामी चाहिँ पाँचौँ तलामा, फिफ्थ फ्लोरमा छौँ, जो एउटा मात्रै रुम रुम त के भन्ने, अब घरभन्दा पनि अब दरबार जस्तै नै, अब भित्र ठुलो के छ के छ, कतिवटा बेडरुम, कतिवटा वासरुम, हट स्प्रिङ गर्ने ठाउँ, र त्यो सबैभन्दा महँगो अरे यो घर पनि रहेछ जस। त्यसमा हामी बस्ने पायौँ। Thank you so much. हस् त ल, बाई बाई, फेरि भेटौँला। अब हामी ब्रेकफास्ट खानु जानु आँटेको। र सबै हाम्रो साथीहरू, तपाईँहरूलाई जानकारी दिने पर्दाखेरि यो होटेल चाहिँ होटेलको घर, यो बिल्डिङ भनौँ न, यो तल ट्रेन जाँदैछ, यो चाहिँ तपाईँको 150 वर्ष पुरानो घर अरे बनाएको अरे, 150 वर्ष अगाडि बनाएको अरे यो घर चाहिँ। अनि त्यो चाहिँ कसले बनाएको भन्दाखेरि यहाँ यो ठाउँ, यो एरियामा चाहिँ एउटा ठुलो फिसरम्यान, माछा मार्ने मान्छेहरूको बोस, राजा जस्तो उहाँ एकजना हुनुहुन्थ्यो अरे। अनि उहाँको नाम चाहिँ कुनै के भन्दै थियो, मैले नाम चाहिँ बिर्सेँ, नाम चाहिँ भन्न सकिनँ। अनि उहाँले चाहिँ यो आफ्नो आवासस्थल, आफ्नो रेसिडेन्सियल बिल्डिङ चाहिँ उहाँले बनाउनु भएको अरे। अनि 150 वर्ष पुरानो यो बिल्डिङलाई पछि जब अब यो जापान मोडर्नाइज, आधुनिकीकरण हुँदै गयो, तब पछि अब त्यो सायद अब मान्छेहरू पनि अब कोही मऱ्यो होला, कोही कहाँ गयो होला। अनि त्यो चाहिँ पछि यो चाहिँ अब एउटा यो हेरिटेज बिल्डिङमा पनि पर्दो रहेछ यो। त्यस कारणले त्यो बिल्डिङलाई चाहिँ अब युज गरेर हल्का मेन्टेनेन्स गरेर त्यही पुरानो रूप नै, पुरानो रूपै दिएर फेरि यो चाहिँ होटेलमा चाहिँ परिणत गरेको रहेछ, होटेलमा चाहिँ कन्भर्ट गरेको रहेछ। यो चाहिँ इतिहास चाहिँ यो रहेछ है यसको चाहिँ। त्यसै कारणले एकदमै राम्रो छ। हेर्नुहोस् त, जापानिज स्टाइलको घर पुरानो, एउटा राजा नै भनौँ न त्यो ठाउँको, त्यो बेला यो ठाउँमा राजा नै बस्थ्यो अरे। राजाले बनाएको आफ्नो दरबार नै हो नि यो। ठुलो छ एरिया, डाँडामा छ। अब त्यसको कति धेरै मान्छेहरू थियो होला माछा मार्नेहरू, तर उसले चाहिँ यहाँ बनाएको रहेछ आफ्नो आवास स्थल। र यो एकदमै ऐतिहासिक हिस्टोरिकल बिल्डिङ हो जापानिज। यो पुरा हिउँ परिरहेछ अहिले पनि। अनि यो चाहिँ यतापर चाहिँ तपाईँको समुद्र छ। यो समुद्रदेखि माथि माथि चाहिँ गयो भने रसिया पुगिन्छ, रसियाको बोर्डरसँग जोडिन्छ। ओहो, हेर त उमा अहिले झन् है ऊ पऱ्यो, बाक्लो हिउँ पऱ्यो। आमामामा, डह्रो हिउँ पर्दैछ। त्यतिखेर त्यही त आज पुरा 2-3 घन्टा हिउँ पर्छ अरे कन्टिन्यू क्या। जस जिनरिन्सु होटेलमा चाहिँ हामीले चाहिँ राम्रै भयो है। हेर्नुहोस् त, यो जापानिज उसको घर हो, जापानिज ट्रेडिसनल जापानिज कलात्मक घरलाई अहिले जो एकजना व्यक्ति जो राजा हुनुहुन्थ्यो यस एरियाको 150 वर्ष अगाडि जो निर्माण गरिएको थियो आफ्नो आवासस्थलको रूपमा, अहिले हामी त्यो बिल्डिङमा त्यो घरमा बसेको छौँ। यो चाहिँ अर्कै ब्लक है, हामी बसेको चाहिँ अर्कै ब्लक छ यता। ल साथीहरू, अहिले हामी भित्र जाँदैछु। हाम्रो रुम भनौँ, यो ठुलो घरै छ हो, रुम त होइन, अब यो त घर दरबार के कत्रो छ, दुईजना मान्छे त यहाँ त हराइन्छ। यो जुन जापानिज स्टाइलले बस्ने सुत्ने ठाउँ यहाँ छ, यहाँ पनि ट्राई गरेको आज हामीले। यहाँ हेर्नुहोस् तलको भ्यू, हेर्नुहोस् त पहाडी तल समुद्रको भ्यू, समुद्र पुरा हिउँ परिरहेछ। यो चाहिँ बाल्कनी, यहाँ अघि हामीले बसेर कफी खाएको। म यता गएँ, ढोका झन् ठुलो खोल्नु पऱ्यो। यहाँ लिभिङ रुम हेर्दै हेर्नुहोस्, यहाँ पुरानो बोट, माछा मार्ने बोट, च्यारियट। यहाँ मेरो आफ्नै भ्लग योगेन्द्र लिम्बू युट्युब च्यानल चलिरहेछ। यो चाहिँ म अस्ति ट्रेल रन गर्दाखेरि खिचेको हो हङकङमा। दामी छ जस, रमाइलो भएको थियो। 13.5 किलोमिटर ट्रेल रन, एकदमै डेन्जर, साह्रो थियो, एकदमै हार्ड। ल रमाइलो छ जस। यो एकदमै यो अहिले यो सनसेट पिक भन्ने ठाउँमा म रनिङ गरिरहेको थिएँ। एकदमै हार्ड, जाडो त्यस्तै, चिसो त्यस्तै। रनिङ गरेर पाउनु त के छैन, तर यो एउटा स्वास्थ्यको लागि पनि राम्रो, एउटा इन्ट्रेस्ट पनि हो। त्यस्तै हो जे होस्। ए यो चाहिँ मैले रनिङ कम्प्लिट गरेको अवस्थामा। ल हेर्नुहोस्, यो समुद्रमा आज पुरा धुमिरहेछ, हिउँ परिरहेछ, त्यस कारणले यति राम्रो क्लियर चाहिँ देखेको छैन है समुद्र। हो अघि त अलिक क्लियर थियो, अहिले त झन् ऊ भएछ, हिउँ परेको हेर्नुहोस् तल, आमा फुरुर हिउँ परेको छ। यो चाहिँ यो समुद्र हो कि यहाँदेखि गयो भने माथि रसिया बोर्डर पुगिन्छ। कुङ्हे साई भन्छ हङकङमा चाहिँ, जापानमा चाहिँ खुदा साई भन्दो रहेछ। ल यहाँ मेरो वाइफ चाहिँ भर्खरै यहाँ यता पर हट स्प्रिङ गरेर यहाँ हट स्प्रिङ गरेर भर्खरै जिउ सुकाउँदैछ। यहाँ प्राइभेट हट स्प्रिङ पनि छ, तल पब्लिक पनि छ। पब्लिकमा चाहिँ अब आज गइँदैन होला, किनकि हिउँ परिरहेछ। यत्रो जाँदा हुन्छ पब्लिकमा पनि, किनभने त्यो त छाना छ नि त। तल आज जाँदा हुन्छ उसमा, पब्लिकमा पनि जाँदा हुन्छ, किनकि त्यहाँ ऊ छ नि त। अब ऊ अनि कालो रातो हुन्छ नि, हट स्प्रिङमा गइन्छ झन्। ल thank you very much. अब हामी ब्रेकफास्ट खान जानु आँटेको। ल बाई बाई।
कस्तो दामी दामी डेकोरेसन, कस्तो लाइट राम्रो राम्रो डेकोरेसन क्या होइन, कस्तो छ। यहाँ फ्रिज छ। हाम्रो यहाँनिर ठुलो बाथ नुहाइसकेको। यहाँ मेरो लुक्स यस्तो छ, यो पनि जापानिज लाएर हिँड्दैछु म।
अनि हाम्रो यहाँनिर हाम्रो नुहाउने ठाउँ यस्तो हट स्प्रिङ छ यहाँनिर, हट स्प्रिङ बसेको। यता यता हाम्रो सबै जापानिज रुम हो यो त। यस्तो ठुलो सिटिङ रुम, आमामामा, कत्रो ठुलो छ सिटिङ रुमहरू, लाइटहरू कस्तो दामी दामी।
म त के गरौँ, म के गरौँ? यत्रो जापानभरि भएको जम्मा होटेल 7वटा मात्रै छ यो जापानिज ट्रेडिसनल होटेल। त्यो 7वटा मध्येमा एउटा यो होकाइडोमा छ, त्यो पनि एउटा पनि मेन सबैभन्दा स्पेसल रुम भनेको यो छुरु हो, एउटा मात्रै रुम छ। एउटा 5 स्टार होटलमा जम्मा 7वटा होटेल, 7वटा रुम मध्ये एउटा यो स्पेसल रुम एउटा मात्रै, त्यसमा बस्नु पाइएको छ। अब के गर्नु, म के गर्नु यार, म के गर्नु, म के गर्नु, म के गर्नु?
बेसरी ह्याप्पी हुन के गर्नु। आर्टहरू पनि कति राम्रो राम्रो, त्यो पुरा ह्यान्डमेड आर्ट क्या यो त, टक टक परेको। त्यहाँदेखि बाहिर यस्तरी फेरि अर्को लिभिङ रुम, यो चाहिँ पुरा चिया कफीको लिभिङ रुम। त्यसपछि फेरि अर्को लिभिङ रुम, सेम ठाउँमै चारवटा लिभिङ रुम भएको।
प्लास्टिक मिडियम बडो
यो आउटसाइड इनसाइड छ। त्यहाँदेखि यहाँनिर मसाजको एउटा ठुलो, एकछिन है, एकछिन म भिडियो खिच्दैछु है।
सकेर म मेरो पनि धेरै यहाँ राम्रो छ।
यहाँनिर राजा मन्त्रीहरू बस्ने ठाउँ, फेरि बाहिरपट्टि। अनि बाहिरदेखि चाहिँ ट्रेन पनि आउँदैछ है पर, तर यहाँदेखि खै देखेन भिडियोले त। नानी नानी एक्सक्युज मी, म ट्रेन खिचिहाल्छु त।
यहाँ खोला।
यहाँ बाहिर बरन्डामा पनि जानुभएछ। Excuse me, excuse me, excuse me, excuse me. खै ट्रेन कहाँ पुगिसक्यो? ट्रेन पनि आउँदैछ सरर आएर। चाहिँ ट्रेनको समुद्र यहीँ छ। ट्रेन चाहिँ खर्लङ खर्लङ गर्दा ए म ओर्लिन सक्छु सक्दिनँ यहाँ? आया ओइ ट्रेन आइपुग्यो तल, ऊ तलबाट ट्रेन गयो आएर। एउटा ट्रेन उता जाँदैछ, अर्को जाने जाँदैछ, यता क्रस भयो, आउने चाहिँ आइसक्यो। यो चाहिँ फुकुओकाको लागि हिँडेको, फुकुओकाको लागि हिँडेको ट्रेन है यो। जापानको फुकुओका जाँदै गरेको ट्रेन हो यो। यो ट्रेन यो दिन फेरि याद आउँछ हङकङ फर्केपछि। सललल जाँदैछ ट्रेन। यस्तै छ हाम्रो चाहिँ। यतापट्टि देखि चाहिँ हाम्रो बेडहरू छ। यो चाहिँ हाम्रो बेड हो, बेडरुम। भित्रपट्टि बेडरुम छ। यस्तै छ जिन्दगी, रमाइलै रमाइलो।